काली गण्डकी नदी तर्दा बित्तिकै सुरु हुन्छ बागलुङ। बागलुङ जिल्लाको प्रवेशद्वारमै प्रहरी चौकी मालढुङ्गाको चेकपोस्ट छ। चेकपोस्टसँगै मालढुङ्गामा प्रहरी चौकी पनि छ। प्रहरी चौकीमा कार्यरत प्रहरीहरू मसानघाट छेउमै बस्छन्। गत वर्ष फागुनसम्म प्रवेशद्वार नजिकै बस्दै आएका प्रहरी 9 महिनादेखि मलामी बस्ने सत्तलमा आश्रय लिएका छन्। पहिले बस्दै आएको छाप्रो भत्काएर बागलुङ नगरपालिकाले नयाँ बनाइदिने भनेपछि प्रहरी चौकी मसानघाट छेउमा सरेको थियो। बागलुङ नगरपालिकाले अहिलेसम्म नयाँ भवन नबनाइदिँदा प्रहरीले सत्तललाई बेरबार गरेर रात बिताउने गरेका छन्। जिल्लाको मुख्य प्रवेशद्वारमै प्रहरी असुरक्षित रूपमा मसानघाटमा बस्न बाध्य भएका हुन्। दैनिक सयौं सवारी साधन र हजारौं यात्रु ओहोरदोहोर गर्ने नाकामा गतिलो भवन नहुँदा यहाँ कार्यरत प्रहरीलाई समस्या परेको छ। दिनदिनै शव लिएर जलाउने ठाउँमा बसेर सेवा प्रवाह गर्न प्रहरीलाई सहज छैन।
यहाँ चाहिँ सर के समय समयमा लास आइरहेको छ सर। यहाँ शवहरू आएको आइ हुन्छ। हामीलाई समस्या भनेको एकदम लास जलाउने है अनि खाना पकाउने है। कुनै समयमा हामीले खाना चाहिँ 12-1 बजे अनि कहिले रातको 2 बज्छ सर। यस्तो समस्याहरू छ। अनि चैत वैशाखमा टिनले छाएको छ सर। अक्सिजन एकदम कम हुने समस्याहरू धेरै नै छ सर। के गर्ने?
प्रहरी सहायक निरीक्षकको नेतृत्वमा 8 जना प्रहरी र 1 जना ट्राफिक प्रहरी हाल यहाँ बस्दै आउनु भएको छ। प्रहरीको अस्थायी छाप्रोमा समेत प्रहरीहरू भुइँमा सुत्ने गरेका छन्। जिल्लामा सुविधा सम्पन्न प्रहरीका भवन बन्ने क्रम रहे पनि प्रवेशद्वारमै सुरक्षामा खटिएका प्रहरी मसानघाटको सत्तलमा बस्न बाध्य छन्। मालढुङ्गामा भवन निर्माणका लागि बागलुङ नगरले बजेट व्यवस्थापन गरेको छ।
एउटा कच्ची भवनमा त्यहाँ केही सुकुम्बासी बस्तीसँगै थियो। सुकुम्बासी बस्तीमा आइसकेपछि सुकुम्बासी बस्ती हटाएर ठाउँ क्लियर गर्ने कार्य सँगसँगै हाम्रो प्रहरी चौकी पनि हटेको थियो र अहिले अस्थायी हिसाबले तल प्रतीक्षालय, लास जलाउँदाखेरि बस्ने प्रतीक्षालयमा चाहिँ बारबुर पारेर राखेको छौँ। अब यसपछि बागलुङ नगरपालिकासँग हामी कुरा गरेका थियौँ। बागलुङ नगरपालिकाले केही बजेट छुट्याएको छ। सो बमोजिम चाहिँ अब आउने हप्तामा सम्झौता हुने गरी तयारी भएको छ र यो सम्झौता भइसकेपछि लगभग 2 महिनादेखि 2.5 महिनाभित्र बन्छ भन्ने हामीले आशा लिएका छौँ र आउने हप्तादेखि सम्झौता गरेर काम प्रक्रिया सुरु हुन्छ।
बागलुङ नगरपालिकाले गत वर्ष नै मालढुङ्गा प्रहरी चौकी निर्माण गर्नका लागि रु 15 लाख बजेट विनियोजन गरे पनि सडक मापदण्डका कारण भवन बनाउन नसक्दा बजेट फ्रिज भएको थियो। प्रहरी चौकी मालढुङ्गामा सूचना डेस्क समेत राख्न आवश्यक भए पनि जग्गा अभाव भइरहेको छ। काली गण्डकी नदी तर्दा बित्तिकै सुरु हुन्छ बागलुङ। बागलुङ जिल्लाको प्रवेशद्वारमै प्रहरी चौकी मालढुङ्गाको चेकपोस्ट छ। चेकपोस्टसँगै मालढुङ्गामा प्रहरी चौकी पनि छ। प्रहरी चौकीमा कार्यरत प्रहरीहरू मसानघाट छेउमै बस्छन्। गत वर्ष फागुनसम्म प्रवेशद्वार नजिकै बस्दै आएका प्रहरी 9 महिनादेखि मलामी बस्ने सत्तलमा आश्रय लिएका छन्। पहिले बस्दै आएको छाप्रो भत्काएर बागलुङ नगरपालिकाले नयाँ बनाइदिने भनेपछि प्रहरी चौकी मसानघाट छेउमा सरेको थियो। बागलुङ नगरपालिकाले अहिलेसम्म नयाँ भवन नबनाइदिँदा प्रहरीले सत्तललाई बेरबार गरेर रात बिताउने गरेका छन्। जिल्लाको मुख्य प्रवेशद्वारमै प्रहरी असुरक्षित रूपमा मसानघाटमा बस्न बाध्य भएका हुन्। दैनिक सयौं सवारी साधन र हजारौं यात्रु ओहोरदोहोर गर्ने नाकामा गतिलो भवन नहुँदा यहाँ कार्यरत प्रहरीलाई समस्या परेको छ। दिनदिनै शव लिएर जलाउने ठाउँमा बसेर सेवा प्रवाह गर्न प्रहरीलाई सहज छैन।
यहाँ चाहिँ सर के समय समयमा लास आइरहेको छ सर। यहाँ शवहरू आएको आइ हुन्छ। हामीलाई समस्या भनेको एकदम लास जलाउने है अनि खाना पकाउने है। कुनै समयमा हामीले खाना चाहिँ 12-1 बजे अनि कहिले रातको 2 बज्छ सर। यस्तो समस्याहरू छ। अनि चैत वैशाखमा टिनले छाएको छ सर। अक्सिजन एकदम कम हुने समस्याहरू धेरै नै छ सर। के गर्ने?
प्रहरी सहायक निरीक्षकको नेतृत्वमा 8 जना प्रहरी र 1 जना ट्राफिक प्रहरी हाल यहाँ बस्दै आउनु भएको छ। प्रहरीको अस्थायी छाप्रोमा समेत प्रहरीहरू भुइँमा सुत्ने गरेका छन्। जिल्लामा सुविधा सम्पन्न प्रहरीका भवन बन्ने क्रम रहे पनि प्रवेशद्वारमै सुरक्षामा खटिएका प्रहरी मसानघाटको सत्तलमा बस्न बाध्य छन्। मालढुङ्गामा भवन निर्माणका लागि बागलुङ नगरले बजेट व्यवस्थापन गरेको छ।
एउटा कच्ची भवनमा त्यहाँ केही सुकुम्बासी बस्तीसँगै थियो। सुकुम्बासी बस्तीमा आइसकेपछि सुकुम्बासी बस्ती हटाएर ठाउँ क्लियर गर्ने कार्य सँगसँगै हाम्रो प्रहरी चौकी पनि हटेको थियो र अहिले अस्थायी हिसाबले तल प्रतीक्षालय, लास जलाउँदाखेरि बस्ने प्रतीक्षालयमा चाहिँ बारबुर पारेर राखेको छौँ। अब यसपछि बागलुङ नगरपालिकासँग हामी कुरा गरेका थियौँ। बागलुङ नगरपालिकाले केही बजेट छुट्याएको छ। सो बमोजिम चाहिँ अब आउने हप्तामा सम्झौता हुने गरी तयारी भएको छ र यो सम्झौता भइसकेपछि लगभग 2 महिनादेखि 2.5 महिनाभित्र बन्छ भन्ने हामीले आशा लिएका छौँ र आउने हप्तादेखि सम्झौता गरेर काम प्रक्रिया सुरु हुन्छ।
बागलुङ नगरपालिकाले गत वर्ष नै मालढुङ्गा प्रहरी चौकी निर्माण गर्नका लागि रु 15 लाख बजेट विनियोजन गरे पनि सडक मापदण्डका कारण भवन बनाउन नसक्दा बजेट फ्रिज भएको थियो। प्रहरी चौकी मालढुङ्गामा सूचना डेस्क समेत राख्न आवश्यक भए पनि जग्गा अभाव भइरहेको छ।